हेलो नमस्कार, गुड मर्निङ। आज फेरि तपाईँहरूलाई बिहान बिहान म एका बिहान हिजो अति नै पानी परेको थियो, त्यसपछि फेरि आज मौसम राम्रो भएको छ। तपाईँहरूलाई देखाउँछु गाउँघरको कस्तो छ। ठक्कै हाम्रो अथेन्टिक एन्सेस्टरहरूले बनाउने घर हो यो चाहिँ, तर यसमा चाहिँ अब अलिकति मोडिफाई भएर आजकल चाहिँ जस्ताहरू लाइन्छ होइन, पहिला चाहिँ खर हुन्थ्यो ठक्क है। तपाईँलाई आजको भ्यू देखाउँछु, हेर्नुहोस् यस्तो छ घाम लाग्ने अवस्था पारीको गाउँमा, यत्तिको दामी घाम लागिरहेछ है। अनि हाम्रो ग्रिनेरी भिलेज, ग्रिनेरी एकदम फ्रेस, नो पोल्युसन्स है, no noise pollution, no air pollution, केही छैन, फ्रेस। बिहान उठ्ने बित्तिकै कुखुराको बाससँग चराचुरुङ्गीको स्वरसँग उठिन्छ है। अनि स्पेसल्ली हाम्रो राई कल्चरमा, राई लोहोरुङ कल्चरमा चाहिँ यस्तो बङ्गुर चाहिँ पालेकै हुन्छ। यो चाहिँ हाम्रो भोग चलनहरू गर्नेमा काम आउँछ। अनि यहाँ दुईवटा थियो, एउटा दसैँमा मास्यो, अब यो तिहारको लागि हो। त्यसपछि फेरि यसैको पैसाले हालिन्छ फेरि अर्को। अनि हेर्नुहोस् यत्तिको छ ग्रिन। अझ यो धानहरू है, धानहरू लगाएको छ होइन यहाँ। अनि यो गोलभेडाको टनेल हो, मिनी टनेल, ठक्कै टनेल पनि छ। हेर्नुहोस् यस्तो छ है, यस्तो छ। हेर्नुहोस् हाम्रो गाउँ कतिको रमाइलो छ है घाम लागेर। अनि यो स्पेसली म तपाईँहरूलाई यो देखाउँछु है, यो चाहिँ हाम्रो हेर्नुहोस्, यो चाहिँ यसलाई कटेरा भनिन्छ है। यो चाहिँ खरले बनाएको, माछाको, अनि बाँस लगाएको, मुनि तक्ता लगाएको है, यस्तो हुन्छ। यो चाहिँ हाम्रो एन्सेस्टरहरूले पहिलेबाट बनाएर आउँथ्यो अरे होइन, हाम्रो बाबुबाजेहरूले। अनि यहाँ चाहिँ अन्नबालीहरू स्टोर गरिन्छ है। हेलो काली। अनि यस्तो छ इन्भाइरोमेन्ट, हेर्नुहोस् कतिको राम्रो छ। टक्कै यो कटहलको गाछ है। यहाँ चाहिँ के हुन्छ भने हाम्रो यहाँ चाहिँ ठक्कै अब आफूलाई चाहिने यस्तो सबै कुरा फ्रुट्सहरू हुन्छ। केरा छ होइन, सुन्तला, केरा छ, सुन्तला हुन्छ है, अनि लिची हुन्छ। अनि यो त रुद्राक्षको गाछ है, यसलाई चाहिँ रुद्राक्ष भन्छ। यो चाहिँ तपाईँको दाना भनिन्छ, रुद्राक्षको हो, रुद्राक्ष। अनि यो हेर्नुहोस्, अब यो हेर्नु मकै स्टोर गरेको छ, यसरी स्टोर गरिन्छ गाउँमा होइन। यो चाहिँ कटेरा भइगयो, कटेरा टक्क यस्तो हुन्छ है। शौचालय यहाँ छ, यत्तिको ग्रिन एकदम तपाईँको। अनि यो हेर्नुहोस् यस्तो हुन्छ गाउँ। पहिला चाहिँ यहाँतिर चाहिँ माटोले लिपिन्थ्यो ढुङ्गामा, अहिले चाहिँ यसरी सिमेन्टले लिपिन्छ, माथि टिन लगाइन्छ, तर मोडल चाहिँ एउटै हो, अलिकति अब त्यसमा मेटेरियल्सहरू चेन्ज भएको। अनि यो मौरीको पालन गरेको हेर्नुहोस्, टक्क यसरी मौरीहरूलाई स्टोर गरेको हुन्छ। जस राम्रो छ भनौँ न, green, no pollution, no dust pollution, no noise pollution है। आनन्दको ठाउँ, बिहान उठ्दाखेरि आनन्द आउँछ है, कुखुराको बासेसँगै चराचुरुङ्गीको स्वरसँग उठिन्छ है। अब अझै अगाडि तपाईँहरूलाई देखाउँछु गाउँको के कस्तो छ भनेर।